हामी चाहिँ माथि हिँडिसक्यौँ है, कान्छा भाइ अगाडि, बहिनी, अनि त्यसपछि ल हामी चाहिँ यहाँ मकै ल्याउने ठाउँमा पनि आइसक्यौँ। हेर्नु होला है हजुरहरूले। आमा चाहिँ त्यहाँनिर गुन्द्रुक बनाउनु हुँदो रहेछ आज पनि। ल आमाले चाहिँ यहाँनिर यति बनिसक्नु भइरहेछ है, बहिनीले चाहिँ यहाँनिर यति फालिसक्यो। अब म चाहिँ यहाँनिर भारी लाउँछु है त। ल हेर्नु होला हजुरहरूले, जब यहाँ लाउँदैछु म चाहिँ भारी। ल म चाहिँ भारी बोकेर पनि हिँडेँ, अब तल एक भारी पुऱ्याएर आउँछु म चाहिँ। ल अब चाहिँ भारी बोकेर जाउँ।
मकै जुत्ता झर्दैन।
हामीले चाहिँ मकै लिएर पनि आइसकेर खनाइसक्यौँ है। ढोको यता छ, अनि भाइहरू पनि यता आएको छ, साइला भाइ त्यता। अब पल्लोमा जाँदैछ कान्छा भाइ चाहिँ। घाम त बज्यो आमामा, यस्तो कडा छैन। ल हामी पनि खाना खाइसक्यो, खानु पर्यो। आमाहरूले पनि खानु हुँदैछ, आमाहरूले पनि सक्नु भएको छैन। आदरणीय दर्शकबिनहरू नमस्ते नमस्कार। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ। हाम्रो यस फ्यामिलीवालाको च्यानलमा हजुरहरूलाई स्वागत छ। अनि हजुरहरूलाई आज चाहिँ मैले एक्लै बसेर भिडियो सुरु गरेको छु। यहाँनिर 7 बजेको छ लगभग। अनि आज चाहिँ हाम्रो के कस्तो छ भने आजको कामहरू चाहिँ, अनि हिजोको भिडियोमा चाहिँ हामीले बाँसहरू काटेको थियौँ भाइहरूसँग। अनि आजको भिडियोमा चाहिँ हामीले मकै ठाक्राहरू लगाएको ल्याउनेछौँ। ठाक्राहरू लगभग ठिकहरू भइसकेको छैन, अलिक मजाले चाहिँ एकछिनमा अब हामी चाहिँ मकै ओसार्छौँ। अनि आपाले यहाँनिर अलिअलि ठाक्राहरू मिलाउनुहुन्छ। त्यसपछि चाहिँ हामी ठाक्राहरू लगाएको भिडियोहरू, मकैहरू ओसार्नुपर्नेछ। त्यस्तो भिडियोहरू आउँछ हजुरहरूसम्म, हजुरहरूले हेर्नु होला है त अन्तिमसम्म। अनि हिजो हामीले अलिकति सकिएन, म चाहिँ गोरु हेर्नु गइहालेँ। आपाले म त्यहाँनिर सबै मिलाउँछु, तिमीहरू गोरुहरू हेर अरू काम गर भन्नुभयो। अनि हामीले गर्यो, दाजुले एकछिन सघाउनु भयो। अनि कान्छा भाइ माथि खरहरू काट्नु गएको छ त्यो खानामाथि मकैलाई सेभ गर्नुको लागि बहिनीसँग गएको थियो। अनि म गोरु हेर्नु गएँ, आमा माथि गुन्द्री बन्नु, गुन्द्री बनेकोहरू पनि भिडियोहरू आमाले गुन्द्री बनेको हेर्नुभयो होला हजुरहरूले। अनि आपा एक्लैले गर्नुभएको थियो, अनि अलिक सक्नु भएन छ, अहिले बिहान मिलाउनु हुँदैछ। अब एकछिनमा हामी लगभग मकैहरू ओसारेर मकैहरू यहाँभित्र हुँदेको निकालेर चाहिँ हामी खाना खान्छौँ। मकै चाहिँ कहाँ छ भन्ने कुराहरू थाहा पाउनुहुन्छ भने चाहिँ माथि भाइ बुहारीहरू जुन घरमा आउनुहुन्छ भनेर भन्नुभएको थियो नि, त्यो घरमा छ मकैहरू चाहिँ। त्यहाँनिर माथिको बारीको माथि नै राखेको थियौँ। अनि अहिले बिहान हामी ओसार्छौँ है त मकैहरू। अनि म चाहिँ भिडियो सुरु गर्दैछु, हजुरहरूले हेर्नु होला है त। अनि आपाले चाहिँ यहाँनिर यसरी यस्तो पारिसक्नु भइरहेको छ। यहाँ अब माथि म के अरे बाँसहरू लाउनु बाँकी छ। आपाले त्यहाँ अलिकति गहिरो खन्नु हुने अरे, बाँस त्यो लडेको चाहिँ अलिक अग्लो भइरहेको थियो। अनि आपाले खन्नु हुँदैछ त्यहाँनिर। अब हामी चाहिँ मकै ओसार्नु जान्छौँ। अनि दिउँसो हामी चाहिँ के अरे ठाक्रा लाउँछौँ, हजुरहरूले हेर्नु होला। अनि दाजुले त्यहाँनिर मकै अरे ऊ के अरे रक्सी पनि बसाइराख्नु भइरहेको छ। अनि दाजुहरूले पनि लाउनु हुने मकै चाहिँ।
भरे दिलो झिक्दा हामी।
अनि बहिनी चाहिँ त्यहाँनिर कानमा इयरफोन लाएर हल्लिँदैछ। अब हामी तिनजना मकै ओसार्न जान्छौँ। अनि दाजु त्यहाँनिर हुनुहुन्छ, बुढी त्यहाँ, भाउजू यहाँनिर नानी सुताउनु हुँदैछ। ल हेर्नु होला, अब हामी चाहिँ जान्छौँ है त, जाउँ अब।
जाउँ है।
ल अब हामी चाहिँ हिँड्यौँ। अनि हिजो भाइ र बहिनीले लिएको खर चाहिँ यो है, त्यो माथि ऊ भरे छाना लाउनुको लागि भरे देख्नुहुनेछ हजुरहरूले। ल हामी चाहिँ माथि हिँडिसक्यौँ है, कान्छा भाइ अगाडि, बहिनी, अनि त्यसपछि म चाहिँ यता छु। मैले पनि डोको यसरी बोकिरहेको छु, हजुरहरूले हेर्नु होला। हाम्रो मकै चाहिँ आज लाउनै पर्नेछ। ल कान्छा भाइहरू माथितिर जाँदैछ, बहिनी यता, अनि हाम्रो टाइगर कुकुर पनि जाँदैछ। हेर्नु होला हजुरहरूले। ल हामी चाहिँ यहाँ मकै ल्याउने ठाउँमा पनि आइसक्यौँ। हेर्नु होला है हजुरहरूले। आमा चाहिँ त्यहाँनिर गुन्द्री बनाउनु हुँदो रहेछ आज पनि। लगभग भोलि बिहानसम्ममा त सक्नुहुन्छ होला आमाले गुन्द्री बनेर। यताबाट त झार्नु होला होइन, यहाँ
एकजना यहाँ भाइ थाप्दै गर्नु, कोही त्यहाँ झार्नुपर्छ नि, एकजना थाल, एकजना त्यहाँ भाइ
कहाँ फाल्नु?
तल माथि झार्नु पऱ्यो नि त।
यहाँ र त तलमाथि आएर डाइरेक्ट यता ल्याउँदा हुँदैन?
उमा के अनि
गएकोमा चाहिँ कसरी चाहिँ फाल्छ त गएको?
हँ, कस्तो गयो
जान गएर
गएको भन्नाले?
यस्तो माथि छ के, माथि पसेर भुइँमा जानुपर्छ, सरा माथिबाट भुइँमा,
अनि माथि सानो भुइँमा झार्नुपर्छ नि, डोका थाप्नु।
ए मैले ल अब हामी चाहिँ माथि हाल्छौँ।
अनि त्यहाँदेखि भुइँदेखि फेरि यहाँ फ्याँक्नुपर्छ।
ल आमाले चाहिँ यहाँनिर यति बनिसक्नु भइरहेछ है, यहाँदेखिको त्यति बन्नु भइरहेको छ यति। हेर्नु ल हजुरहरूले, भोलि त सक्नुहुन्छ लगभग आमाले, आज त के सक्नु होला बहिनी त्यहाँनिर।
आज सक्नु भनेको
अब भाइ चाहिँ माथि पसिसकेको छ, म पनि गएर हेर्छु है त। यहाँनिर चाहिँ भर्याङ अलिक अस्पत पो रहेछ, अप्ठ्यारो रहेछ। कति भारी जति हुन्छ त लगभग लगभग भनेपछि। ल मकै चाहिँ हेर्नुहोस्, त्यहाँदेखिको यता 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 हुन्छ। यहाँ कान्छा भाइ यहाँ माथि छ, मकै झार्दैछ। भाइले चाहिँ यहाँ बसेर यति झारिसकेको छ, यति झार्दैछ भाइले चाहिँ मकै। यहाँनिर छ कान्छा चाहिँ यहाँनिर बाहिर झार्दैछ। हेर्नु होला हजुरहरूले, सुकेको छ मकै। यहाँ चाहिँ यस्तो छ है टिन चाहिँ, यहाँ पछि काठहरू फ्याँक्ने यहाँनिर। ल हेर्नु सक्नुहुनेछ हजुरहरूले। म चाहिँ अब तल झर्छु, बहिनीले यहाँबाट फाल्छ तल मकै फाल्दैछ मकै चाहिँ कान्छी बहिनी चाहिँ यहाँनिर फुत्की फुत। अब म बाहिर लाउँछु बहिनीले झारिसकेपछि चाहिँ। ल हेर्नुहोस् कान्छी बहिनी त्यहाँबाट यहाँ तल फाल्दैछ।
तल माइली झुक्छ कि झुक्नु
ल हेर्नुहोस् हजुरहरूले, बुइकलको माथिको ऊ बाटो हुन्छ त,
झ्यालबाटो अनि तल
अप्ठ्यारो हुँदैन।
के
कान्छी बहिनीले चाहिँ यहाँ आधै फालिसक्यो,
साइलालाई पनि बोलाउनु पर्छ।
यहाँ फाल्दैछ बहिनीले चाहिँ फुत्की फुत। कति 10 भारी जति हुन्छ, अलिक धेरै हुँदो है।
अलिक धेरै हुन्छ।
ल ल
म साइकल भयो भन्छु। उता
उता उता सिधा सिधा फालोस् न, बिस्तारो सिधा सिधै फालोस् न, उता उतै फालोस् न भनेको क्या।
हाँ हाँ टेर्नु पर्यो नि तिम्रो भाइ,
बहिनीले चाहिँ इयरफोन लाएर कानै सुनेको छैन।
तिम्रो भाइ उता उता फ्याँक के बाउ ल।
बहिनीले चाहिँ यहाँनिर यति फालिसक्यो। अब म चाहिँ यहाँनिर भारी लाउँछु है त। ल हेर्नु होला हजुरहरूले, जब जब यहाँ लाउँदैछु म चाहिँ भारी यति। ल अहिले एकछिनमा देखाउनेछु हजुरहरूलाई म भारी लगाइसकेपछि। ल मैले चाहिँ मकै भारी पनि लगाइसकेको छु है। अब तल झार्छु। अनि बहिनी र भाइ चाहिँ यहाँको के अरे झारिसकेपछि मात्र झर्छ, यहाँनिर थुपार्ने, अनि त्यसपछि ओसार्छ बहिनीहरूले। म चाहिँ पुऱ्याएर आउँछु।
मेरो पनि लगाइदियो न त्यो
अहिले भरे आउनु न, अहिले म अर्को तल आउँछु अनि जानुपर्छ सँगै। ल म चाहिँ पुऱ्याएर एक तल आउँछु। ल म चाहिँ भारी बोकेर पनि हिँडेँ, अब तल एक भारी पुऱ्याएर आउँछु म चाहिँ। ल हेर्नु होला है हजुरहरूलाई, अब तल घर पुगेपछि देखाउनेछु एकैचोटि हजुरहरूलाई। ल म चाहिँ घर पनि मकै बोकेर आइसकेको छु। यहाँनिर भाउजू चाहिँ धारामा हुनुहुँदो रहेछ, दाजुले पनि त्यहाँ मकै झिक्नु हुँदो रहेछ। यो मकै कहाँ राख्नु अब? मकै कता यतातिर राख्दा हुन्छ? ल म चाहिँ यहाँनिर राख्छु मकै। आपाले चाहिँ गाडी सक्नु आँट्नु भएछ त्यहाँनिर। ल मैले चाहिँ यहाँ मकै ल्याइसकेको छु, अब फेरि जानुपर्ने छ। मैले चाहिँ मकै पनि खनाइसकेको छु। अब म चाहिँ फेरि लिनु जानुपर्ने छ। माथि भाइहरूले झिक्दैछ। आपाले यहाँ लगभग ठिक पारिसक्नुभयो। माथि अब यो त्यो लट्ठी यता तेर्साकोमा चाहिँ बाँसहरू फेरि तेर्साउनुपर्छ अनि मकै त्यो माथि राख्नुपर्छ। ल चारवटा लाग्छ, उभोपट्टि दुईवटा, उतापट्टि दुईवटा, अनि माथि पनि लाग्छ, अनि फेरि माथि पनि लाग्छ, टन्नै बाँसहरू अझै 6-7 गानै लाग्छ। यता गर्दाखेरि 4 गाना जतिले पुग्छ, धेरै लामो छैन यो। आपाले यहाँ खाँद्नु हुँदैछ, दाजुले पनि त्यहाँ मकै निकाल्नु भएछ त्यति। मेरो बुढीले पनि यहाँ बरार्दै रहेछ, नबरारेको हुन्थ्यो नि मकै निकाल्नुपर्छ, अहिले फोहोर हुन्छ, अहिले फोहोर हुन्छ नि त।
अस्ट्रेलिया कि
अब फेरि ऊ तरकारी पकाउँदैछु कि के गर्दैछु?
छैन। अब भात चाहिँ पाएको त।
खाना चाहिँ पकाइसकेको रहेछ। अहिले एकछिनमा तरकारी पकाएर भ्यायो भने यो मकैहरू झिक ल तिमी। यो मकै हेर्नुहोस्, यो पनि सबै झिक्नुपर्नेछ। अनि यहाँ घरहरू सफा पार्नुपर्नेछ। यो मकैहरू झिकेपछि चाहिँ सफा पार्नुपर्नेछ है हामीले। यस्तो छ धुवाले गर्दा केही देखिएको रहेनछ। यो चाहिँ मेरो ढोल हो, यसलाई चाहिँ ढोलेको छ भन्छ हाम्रो भाषामा। यो ड्याङ्ग्रो हो। यो चाहिँ हाम्रो उवाबु छ यहाँभित्र चाहिँ। यहाँ चाहिँ मेरो रुद्राको मालाहरू छ, अनि घन्टीलाई चाहिँ बुङ्लीमा भन्छ, अनि वासोहरू छ यहाँ चाहिँ बखारुङ वासो भन्छ। यहाँनिर मेरो ढोल यो। अनि मकै नझिक्नु पर्ने छ। बुढीले चाहिँ खाना पनि पकाइसकेको रहेछ यहाँनिर देख्न सक्नुहुनेछ हजुरहरूले। अब म माथि नै त फेरि काँक्रा पनि रहेछ। काँक्रा मनपर्छ मन पर्दैन हजुरहरूलाई? यहाँ पनि छ दुईवटा, एउटा चाहिँ काटेको, एउटा चाहिँ तरकारी खाने पर्सी। उता सहर बजारतिर त किन्नुपर्छ काँक्राहरू पनि, सबै चिज यता त पाउँछ, त्यत्तिकै किन्नु पर्दैन। ल मेरो बुढीले चाहिँ यहाँ बरारेर सफा पारेको रहेछ।
अब फेरि एक दिन यहाँनिर घर पनि छेप्नुपर्ने छ यतातिर। यता हेर्नुहोस् हजुरहरूले। ल अनि हाम्रो लाइनको मिटर बक्स यो चाहिँ शरण बहादुर राई। ल दाजुले यहाँ निकाल्नु हुँदैछ मकै। यहाँभित्र पनि अब अलिक पछि छेप्नुहुन्छ दाजुहरूले चाहिँ। दाजुले यहाँ निकाल्नु हुँदैछ मकै चाहिँ। यता देख्न सक्नुहुनेछ मकै हाम्रो बर्खाभरिको कमाइ चाहिँ यहाँनिर राख्छौँ है। यहाँनिर सदुपयोग गरिन्छ हाम्रो बर्खाभरिको कमाइहरू। बर्खाभरि हामी कति गरिँदो रहेछ त हेरौँ है त भरे अन्तिममा। ल भाइले मकै चाहिँ झारिसकेको रहेछ यहाँनिर, यति रहेछ, आमा निकै पो रहेछ त हौ। यहाँ पनि एक कोठा त मजाले हुने रहेछ है। ल हेर्नुहोस् हजुरहरूले मकै यसरी म चाहिँ भिडियो गर्दैछु, डोको पनि बोकिरहेको मलाई देखिरहेछ। अब हामी भार लाएर जान्छौँ। बहिनीहरू त्यहाँ मजाले घाम लागेर देखिँदैन पनि,
आमा दिमाग खराब हो।
त्यसको दिमाग खराब भएछ मकै झार्दा झार्दा। अहिले भरे तल मकै झार्दा फेरि दिमाग खराब हुँदो हो।
आया म यसमा पुग्थेँ।
ल हेर्नुहोस् है,
अनि म
आमा पनि गुन्द्री भन्नु हुँदैछ।
आमा त गुन्द्री बस्नु
गुन्डीले बन्छु है त म।
ल मेरो चाहिँ डोको यहाँ छ भर्खर आएको।
माइला छोरा कान्छा छोरा हुँदा हुँदै आमालाई के को दुःख होइन?
यहाँ यो खुट्टा पो त के भएको छ यहाँ कुमिरहेछ।
ल भारी लाउ त। ल अब बहिनी चाहिँ भारी लाउँदैछ। कान्छा भाइ आएर ल भारी लाउ। तर अँधेरो यो घामले टल्केर होला, साह्रै अँधेरो देखिरहेको छ। ती तिन तला यहाँ त सकिन्छ। हो त्यसमै बोक्नु जुनमा सक्छ त्यसमै, एकै तालमा सकिँदैन नि।
कति आउँछ राख्नु आमालाई चाहिँ
बहिनीले चाहिँ भार लाउँदैछ यहाँनिर, हेर्नु होला है हजुरहरूले मजाले। ऊ त्यहाँ माथि लाउन भएको हौ, त्यो हौ अलिक उता उता। बहिनीले चाहिँ भारी पनि लगाइसकेको छ, यहाँभन्दा सक्दैन, यो अलिक सिकुटे छ। कान्छा मेरो पनि भार लगाइदियो, म यहाँ भिडियो गर्दैछु। अझै लाउने?
हल्लिने छ नि त।
ए दह्रो रहेछ नि त कान्छी बहिनी पनि। मलाई अघिकोले झन्डै मुन्टो भाँच्यो। हाम्रो मकैहरू बर्खाको कमाइ यसरी सदुपयोग गर्दैछौँ है, राख्नुलाई तल लाँदैछौँ।
अर्को खुट्टामा पनि झारेर यहाँ गीत मिलाउनु पर्यो, कोदो धेरै सुकाउनु पर्यो। तर राम्रो धेरै मस्त हुन्छ।
ल हेर्नुहोस्, कान्छी बहिनीले चाहिँ छाप पनि लाउँदैछ है। कान्छा भाइले पनि त्यति लगाइसकेको छ। मेरो पनि भारी लाउनुलाई तयार पर्नुहुँदैछ एकजना महिला मेलिना राई, मेरै कान्छी बहिनी। काम गर्नुको चाहिँ मेरो बहिनी कान्छी, मेरो कान्छी बहिनी उत्कृष्ट छ है, उत्कृष्ट। राम राम। ल मलाई भात लगाइदिँदैछ बहिनीले। कान्छा भाइ फेरि तल पर गएर चाहिँ गुन्द्री पर्नु थालेछ। कान्छा भाइले बिग्रिन्छ।
अब कस्तो हो
कान्छा भाइले चाहिँ यहाँनिर
त्यस्तै हो क्या, त्यस्तै।
बिगार्थ्यो कि क्या।
यहाँ पानी छिप्नु पऱ्यो भनेको गरेको थिएँ।
मेरो पनि भारी लगाइसक्नु आँटेछ कान्छी बहिनीले चाहिँ।
खाटेर लाउनु कि
अनि छापदौडी लाएर नलाई त अनि फेरि ढिलो हुन्छ ओसार्नु। छापदौरी लाएर दुईवटा भए पनि जाँदाखेरि आम्मा तिन तालमा दुई तिन तालमा गर्दा त ओसार्दा कति जान्छ त, आम्मा एक बारी नै गएन। ल बहिनीले चाहिँ यहाँ अलिक पछाडि पनि लगाऊ यता, हो यतातिर ल।
होला।
कान्छी बहिनीले चाहिँ अलिक आपात परेर लायो, मेरो सकिएको छ। कान्छी बहिनीले चाहिँ भारी लाएर पनि अब चाहिँ हामी जान्छौँ। ल अब चाहिँ भारी बोका जाउँ।
मकै झुट्टा झर्दैन, झर्दैन।
ल घचारिदेऊ त कान्छा भाइलाई। कान्छा भाइले चाहिँ बोक्दैछ है मकै, लगेर बिस्तारै राखेर झिक्नुपर्छ है। अलिक उपर लगाइदेऊ त्यो।
बाटोमा झार्दैन।
झर्छ, अलिकति पनि झर्छ।
ल कान्छा भाइ चाहिँ हिँडेको छ बहिनी। ल कान्छा भाइले भन्दा त बहिनीले धेरै बोकेछ त।
म
अँ जाऊँ अनि बहिनीले पनि बोकिसकेको छ।
आमाले तानिन्छ,
ए बहिनी, बहिनी
आमाले तानिन्छ भनेको।
आमाले तानिदिन्छ है। म बोक्दैछु अब। आमाले तान्दिने कि आउँदैन होला आफै त।
ए
वेट ल
डर छ नि, डन।
अहिले डन, कान्छी बहिनी डन भन्दैछ है। ल हिँडेको छ है हामी, बहिनी अगाडि अगाडि म पछाडि पछाडि। अब फेरि तिन ताल आउँदा चाहिँ झन्डै सकिन्छ होला। ल घरमा पुगेपछि देखाउने छु। हामीले चाहिँ मकै लिएर पनि आइसकेर खनाइसक्यौँ है। ढोको यता छ अनि भाइहरू पनि यता आएको छ।
अङ्गार अङ्गार अङ्गार
साइला भाइ त्यता,
के भन्नु?
बुहारी पर, छोरी त्यहाँ, बहिनी आफ्नो आफ्नो धुनमा सबै, बुढी पर। अनि दाजुले पनि यति निकालिसक्नुभयो मकै। भाउजू पर बिराम हुनुहुन्छ अलिक, टाउको दुखेर रुगामार्गीले। ल अब चाहिँ हामीले मकैहरू पनि माथिको ओसारिसकेका छौँ, हेर्नु सक्नुहुनेछ। अनि त्यहाँ आपाले बाँसहरू पनि ल्याउनु भइरहेछ, दाजुले मकै
13 भरि 14 भरि
झिकिरहेको छ। अनि आमा पनि त्यता, तल दाजु पनि हुनुहुन्छ,
कताबाट आउनु
आपा त्यहाँनिर। अब चाहिँ हामी खाना खान्छौँ अनि यहाँनिर कामहरू गर्छौँ है। ल अब चाहिँ हामी खानाहरू खान्छौँ।
तिमीहरू? है
अहिले बिहानभरि मकै अब ओसारी, अब एकछिनपछि खाना खाएर चाहिँ हामी मकैहरू ठाक्रा लाउनु पर्नेछ। सबै भेला भइसकिरहेछौँ।
यो दादाले एकछिन मकै
11 बज्नु लागिसक्यो लगभग। बुढीहरू चाहिँ उता ऊ जान्छ हेल्थ पोस्टतिर, भाउजू जेठी भाउजूसँग जान्छ। भाउजू पनि अलिक बिरामी हुनुहुन्छ टाउको दुखेर। यता बस्नु दाजु, यहाँ अँध्यारो छ आज चाहिँ,
छैन।
लाइन आएको रहेनछ। हाम्रो दाजु पनि भइरहेछ सघाउनु। ल खाना पस्केर लगभग सक्नु लागेको छ।
खोर्सानी त
खोर्सानी छ कि छैन?
छ।
ल आमा पनि आइपुग्नु भएछ। अब माथि यहाँ छ पिराहरू, ऊ माथि माथि, अब त्यहाँ माथि आपा आमा माथि, आमा पनि आइपुग्नु भयो।
पिराहरू कहाँ कहाँ
गुण पनि आउनु भएको छ,
बहिनी आएको छैन अहिले, माथि सुति उमा कोठामा छ क्या।
आएको छैन।
भाइ पनि नानी खेलाउनु जस्तो छ।
कान्छा भाइ पनि आइपुगेछ। हात धोएको ऊ पर गएर बस।
चम्चा अघि कहाँ लगेको थियो है? लिएर आउनु त अघि चम्चा
ल
दाजुहरूको पनि देखि त चल्छ
चम्ची ल्याउनु जाँदैछ कान्छा भाइ चाहिँ,
चम्ची चाहिँ कति उता र यता हुन्छ,
चम्ची अचार लाउँदैछ बुढीले चाहिँ यहाँ
मामाले खाना खाँदैन।
छैन।
खाएकै छैन।
ल दिँदा हुन्छ दाजु र आमालाई चाहिँ। ल दुईजनालाई चाहिँ यहाँ खाना दिइसकेको छ। अब दाजुले चाहिँ मकै लाउनु सघाउनुहुन्छ हामीलाई। ल खानु खानु। ल आपा पनि आइपुग्नु भएछ। अनि कान्छा भाइ दाजु बाँस कतिवटा काटेको छ पर? तिनजना एकताल जाँदा सकिन्छ। आपा यहाँ कस्दै गर्नु, हामी जान्छौँ नि जाँदैछ।
नानीहरूले काट्ने
ल खाना खानु चाहिँ सुरु पनि भइसकेको छ।
लाउँछ खोर्सानी त पिरै छैन,
कान्छा भाइ चाहिँ महीसँग खाँदैछ है।
कहाँको खोर्सानी पर्छ
के छ भने मैले खाना बनाएको थियो बिर्सेको। यो
भएको छैन, के पनि थियो
आमाले बटुवा तानेको त्यो रखिदिनु पर्यो भनेर।
खोर्सानी लैजा न
यहाँनिर सब।
लाइन पनि जम्मै आयो अहिले चाहिँ। आमा चाहिँ मही नखाने
मान्छे छोडेको
किन?
के अरे खानु नभएको मामाले एक साथो बेच्नु हुँदैन।
कान्छा भाइलाई चाहिँ अर्काएछ, तन्किँदैछ,
अर्काले मैले के पाएँ, मैले
साह्रो पार्छ।
चामलको भात त मैले माछा
खाना आपा आमालाई थप्ने मान्छे कता गएछ?
होइन होला, बाउलाई चाहिँ
खाना झप्टिन्छ। तरकारी पुग्छ ल्याइदिनु आमालाई। खाना अलिकति थाप्नु पहिला भरे खानुपर्छ।
हजुर आमा।
ल हामी पनि खाना खाइसक्यो, खानु पर आमाहरूले पनि खानुहुँदैछ, आमाहरूले पनि सक्नु भएको छैन। ल हामीले चाहिँ खाना पनि खाइसकेका छौँ। दाजुले त्यहाँनिर खाना खाएर पनि यहाँनिर ठोक्नु हुँदो रहेछ, लड्छ कि भनेर। आपाले यहाँ चोया काट्नु हुँदैछ।
कहाँ रुन्छ?
अनि फुपू त्यता आमाले चाहिँ नानी पक्रेर चाहिँ बसिराख्नु हुँदो रहेछ। फुपू
त्यसैमा छ नि, त्यस्तो जान्छ नि।
यहाँनिर
उहाँले आफै भएको छैन नि त।
निप्पल लाउनु हुँदैछ फुपूले चाहिँ यहाँनिर छ।
मार्ने चाहिँ ऊ हो के
अनि यता छ ग्याङहरू हाम्रो
त्यसमा लाएर
मैले ल्याएछ
आफ्नो आफ्नो धुनमा, मैले बोलेको पनि सुनेको छैन।
चस्मा भइसकेपछि चस्मा लगाउँछ।
अनि
धेरै फिगर सारेको त नसकेर
एकछिनमा म देखाउने छु हजुरहरूलाई। अब हामी चाहिँ बाँस ल्याउनु जान्छौँ पर।
के गर्छ,
फेरि एउटा डिलेट हान्यो भने त दुइटै हाल्नु।
दुई खालको भइसक्यो ठाउँमा।
घाम यस्तो खतरा लागिरहेछ कि यता अलिअलि छ आकाशतिर,
त्यस्तो भर्याङ जस्तो खायो पनि हाल्छ नि।
सानो
गेम भएपछि चाहिँ चस्मा लाउने
यस्तो छ आम्मामा।
सानो
हेर्नुहोस्
सानो
यहाँनिर
सानो बुतुले
आमाले चाहिँ नाति पक्रेर बसिरहनु भइरहेछ।
बुतुले
के गर्ने?
हामी यस्तै हो, यस्तै हो, यता छौँ हामी।
सकेको भए त गाउँ जस्तो हुँदा अरू हुँदैन होइन।
देख्नु होला हजुरहरूले।
पैसा चाहिँ सक्छ कि
ल अहिले भरे देखाउनेछु। अब म यहाँ चाहिँ भाइले मकै ठाक्रा लगाउँदैछ, दाजुले फालिदिनु हुँदैछ कान्छालाई।
मरेर आउँदैन पनि।
कान्छालाई यहाँ हेर्दैछ ल ल भनेर
भरे लड्ला।
तर भने फेरि लाउनु
फुपू पर अझै यहाँनिर, अनि दाइ यहाँनिर छ। मैले पनि अहिले उयो गुभायो भन्छ त्यो चाहिँ लाएर आएको, गर्मीले अझै छन् पसिनै छ। अनि म चाहिँ अहिले झरेको, अनि कान्छा भाइले चाहिँ यहाँ लगाउँदैछ, हेर्नु होला मकै ठाक्रा लगाएको। अनि पर चाहिँ नौरान गर्दैछ आज, आपाले खौरिनु हुँदैछ तल बाबैको, ए छेवर छेवर गर्नुहुँदैछ है आपाले।
बाबाको त निधार त पण्डितको जत्तिकै छ त।
फुपू यहाँनिर हुनुहुन्छ।
बाउलाई 20 रुपियाँ हुन्छ जति
यसै फुपूले हाई भन्नुहुँदैछ है, सबै दर्शकबिनहरूलाई चाहिँ फुपूको हाई भन्नुहुँदैछ फुपूको तर्फबाट। ल हेर्नु होला यहाँ,
माथि ऐना भएको मन
हाँ?
त्यो छ माथि ऐना भएको भने चार
ल हेर्नु होला।
मनीलाई ऐना सुकायो बिचमा कहाँ सुकायो?
मकै चाहिँ हाम्रो बर्खाभरिको कमाइ अब यता राखिँदैछ है। दाजुले चाहिँ झुक्काएर हाल्नुहुँदैछ।
एकछिनै
घाम चाहिँ खतरा लागिरहेको छ।
भोलि निस्किँदाखेरि
छैन, अलिअलि अब यतापट्टि बसेर उतापट्टि लगाउनु है, अनि मिल्छ। माथि चाहिँ बाँधेर पनि झरेको छौँ हामी।
कहाँ हालेर त्यो लाग्यो।
बाबैको चाहिँ केस पनि खौरिदिनु भइरहेछ। आपाको भाइ पर्नुहुन्छ। हाम्रो बाजेहरू चाहिँ फाल्टो फाल्टै, हाम्रो बाजे चाहिँ कान्छा होला, अनि हाम्रो बाबैको बाउ चाहिँ जेठा होला, ईश्वरमान।
आउन है नाना
हाम्रो बाजेको चाहिँ धनबहादुर, अनि हाम्रो आपाको भाइको बाबैको चाहिँ आपाको चाहिँ ईश्वरमान, हाम्रो आपाको धनबहादुर, बाजेको छोराहरू।
दुई पल्ट यत्रो लगाएको भए
यता लगा न है,
यता
अहिले लाउनु
लगाउनु भयो राम्रो हुन्छ।
ल अहिले त्यता लाउनुपर्छ, खाँद्नुपर्छ है।
ए
मार्ला मार्ला केटाकेटीहरू।
थाप्नु पनि पर्छ।
उभिन एकताल, हौ त्यहाँनिर उभि त, उभिनुपर्छ कि अनि खाँद्नुपर्छ, खाँदिन्छ
यसमा जानु पर्यो।
पल्लोमा। अब
पाक्छ फेला छुली त्यो त।
मान्छे बहिनी यहाँनिर हाल्नुहुँदैछ। अब हाम्रो बाबु चाहिँ तल सुर्ती खानु जानु भइरहेछ। अलिक कान सुन्नुहुन्न बाबुले चाहिँ।
जैसे खाया वैसे गया।
फुपू चाहिँ पर बस्नु भइरहेछ।
आराम छ नि।
आराम छ जिन्दगीमा, यस्तै हो हाम्रो पारा।
हात उठेर
दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे भने जस्तो हो यो चाहिँ।
अनि के हो भाइ त घरमा गएको जस्तो
खाँदैछ मकै।
यहाँसम्म लाउनु
अब कहाँ सहनु त्यहीँसम्म
लडलाई
यहाँ
लड्दैन, थोरै गाह्रै छ।
होइन नि मकै पूजाहरू लाउनुहुन्छ।
सपना देख्दैछ क्या।
अनि घाँस काट्नु पर्ने यस्तो गर्मी हुँदा।
ओल्लोमा लगाएर ओल्लोमा
एकछिन यहाँ अलिकति
आपाले चाहिँ हराउनु हुँदैछ एउटा तारी काट्दै।
घाउ तारै होला
ल लाउनु थालिसकेको छ भाइले चाहिँ। अब पल्लोमा जाँदैछ कान्छा भाइ चाहिँ। घाम त बज्यो आमामा, यस्तो करा छैन।
भोलि स्कुल जान्छु माइला।
भोलि गइँदैन बज्यो, हामी पर्सितिर गइन्छ होला।
के
उता।
उयो त्यता भित्ता टाँस्ने कागजले माग्नु है भन्थ्यो र नि,
भित्ता भन्नाले बज्यो,
बेराले सबै च्यातिदिरहेको छ। अनि
पत्रिका
पत्रिका बज्यो। ए हुन्छ, त्यहाँ भेट्यो भने ल्याइदिन्छु नि।
यता भित्ता टाँस्ने कि कागज
हजुर।
ए
ए
ल्याउनु भएको
होइन ल्याउनु लाउनु पऱ्यो भनेर यहाँ भित्ता माइला जाँदाखेरि
ए को जाने होइन? ए
भन्नु त जानिँदैन, भित्ता टाँस्ने भन्नु पत्रिका
पत्रिका
कान्छा भाइ।
एक मुठा ल्याइदिनु भन्नु, एक मुठा भयो तल कति पर्छ?
1 केजी
एक केजी,
पर्छ, 200 जति पर्छ, 250 जति पर्छ होला है।
ओ
आधी केजी जति झन्
फुपूलाई भनिराख्नु न बज्यो, हामी फुपूकोमा त्यहाँ हामीलाई खासै थाहा पनि हुँदैन।
एक पैसा तर
हजुर, उँभो बाटो गाडी बाटो गइन्छ, अनि भरे यता आउँदाखेरि ठ्याक्क पसेर।
त्यो पनि एक्लै सुमुटले पनि भ्याउँदैन नि।
हजुर
दबाई कति गर्नुभयो
खोइ घरमै थियो म हिँड्दा त।
ल आपाले पनि लाउनु थाल्नु भइरहेछ यहाँ चाहिँ। कान्छा भाइले पर हाम्रो मकै राख्ने कार्यक्रम आज चाहिँ हुँदैछ।
ए दाजुको खुट्टा
पसेर होला।
आपाले यहाँनिर घाम लागेर टल्केर केही देखेको छैन,
यो बलो बनाएर राख्नुपर्छ होला है, बलो मकै
तल पनि राख्दा हुन्छ, पुगेन
उब्रियो भने राख्दा हुन्छ।
यो माथि
मजाले हेर्दै लगाए भाइ। यहाँ दाजुले दिनुहुँदैछ।
नानी कसलाई लाउनु?
के छ पानी
तेर्सो पार्दा हुन्छ अब त्यसो,
के सेललाई पारेको थियो?
कसरी बनाउनु त मकै भित्र जस्तो लाग्छ एकदम बस्नु पऱ्यो।
सुकेर सबै।
हाम्रो घरबार जतिको मजाले फलेको भए चाहिँ अझ एक कोठा बढ्छ होला होइन।
ए दुई दुईवटा फ्याल्छ नाति चाहिँ
छिटो सक्नु होला।
कान्छा भाइ चाहिँ त्यहाँ लगाउँदैछ।
कसो गर्छ भनेर होला दुई दुईवटा फ्याले।
ल हाम्रो चाहिँ यहाँ मकै तलमाथिबाट पनि झारे यहाँ यति छ मकैहरू चाहिँ हाम्रो, हजुरहरूले हेर्नुहोला। अनि ठाक्रा चाहिँ कति लगाइसक्यो भने नि म देखाउँछु, हेर्नुहोला। यहाँ पनि यति छ, फुपू त्यहाँनिर बसिराख्नु भइरहेछ। यसमा मकै फालेर कान्छा भाइहरूले त्यो कस्दैछ, त्यहाँ देख्नुभयो फेरि लाउनुलाई त्यति लगाइसकेको छ है। गर्मी आज धेरै छ। अहिले मैले दाजुहरू पनि त्यहाँ छ, भर्खरै बाँस उयिनहरू फुटाएको, अनि गर्मी भएर म पनि यतातिर गर्मीले साह्रै पारिरहेको छ। हेर्नु ल आपाहरूलाई त्यता त्यसरी कस्दैछ माथि चाहिँ। त्यहाँ देख्नुभयो फेरि लाउनुको लागि त्यो लड्छ भनेर त्यसरी कसेको। त्यहाँ मकै यति छ।
यस्तै एक महिना यति घाम लाग्यो भने त चल्छ भने थाल्छ। राख्नु।
ल त्यहाँ छ, कस्तै छ यहाँनिर। ल मकैहरू चाहिँ यो चाहिँ ठाक्रा लगाएर चुट्टेको हो, यसरी चुटिराखेको छ। अनि आमा पनि यता छ, हाम्रो मकै त यता पनि रहेछ है, बिर्सिरहेको रहेछ।
त्यसो होस् भने निकालेर
यो चाहिँ अब खानुको लागि यो पर्सितिर अब यो इनामेलहरू लाउनु पर्नेछ, त्यो बेला निकाल्नुपर्छ। ल खरहरू चाहिँ यो गर्नुपर्नेछ माथि राख्नुलाई, पानी पर्छ र भिज्छ भनेर मकै। आमा यहाँनिर आमाले बनाउनु हुँदैछ, मजाले बनाइसक्नु भयो, यति झाँट्नु भएको रहेछ यसरी यहाँनिर। अनि पर मकैहरू दिनुहुँदैछ दाजुहरूले। दाजुलाई चाहिँ गर्मी भएछ, घाम आज धेरै छ। मकै त हाम्रो यति भइसकेछ नि त, आमा निकै भइसक्यो क्या हो।
कालो दारलाई त।
कान्छा भाइ यहाँ तल दिनको त्यति अग्लो भइसकेछ, कालो कालो तार लाँदा भेट्यो भन्दै।
यहाँ धेरै छ है।
यहाँनिर यस्तो छ मकै चाहिँ के दिँदैछ दाजुले। ल हेर्नु होला, कान्छा भाइले चाहिँ त्यहाँनिर गहिरो बनाएको रहेछ है, लाउनु पर्ने रहेछ अझै। ल हेर्नुहोस् हजुरहरूले, दाजुले दिनुहुँदैछ अहिले, आपा खाँद्नु हुँदैछ त्यहाँ बसेर। आज गर्मी धेरै छ, फुपू त्यहाँ बसेर हेर्नु हुँदैछ। फुपूलाई पनि गर्मी हुनुभएछ। अब मकै ओसार दिनुभएको, गर्मी भए जस्तो छ फुपूलाई पनि। कान्छा भाइ चाहिँ त्यहाँ लाउँदैछ, बिँ लाउँदैछ। आजको हाम्रो काम यस्तो छ। भिडियो चाहिँ अलिक लामो होला जस्तो छ, अझै त्यति छ मकै चाहिँ। अब लगभग धेर छैन, खानु पनि अलिकति राख्नुपर्छ। यो मङ्सिरमा मात्र चलाइन्छ ठाक्रामा राखेको चाहिँ। यो घरहरू सफा गर्नुको लागि भए पनि हामीले निकालेको ठाक्रा चाहिँ हुन्छ त्यहाँनिर। ल मकै चाहिँ हेर्नुहोस् यहाँनिर हाँस्नुहुँदैछ फुपू बसेर। दाजुले यहाँनिर दिनुहुँदैछ, भाइ कान्छा भाइ त्यहाँ, दाजु पर। ल अब चाहिँ मकैहरू लाएर सकेको छौँ हामीले, हेर्नु होला। अनि अब यति छ, यो चाहिँ खानुको लागि हो। दाजु यहाँनिर हुनुहुन्छ, घाम धेरै नै लाग्यो। अब माथितिर चाहिँ त्यो पातीहरू लाउँछौँ हामी। आमाले त्यहाँ खर गिर्नु हुँदैछ त्यो माथि राख्ने, दाजुले फुल टिपार्नु हुँदैछ। अनि आपा चाहिँ झर्नु हुँदैछ यहाँनिर, हेर्नु होला हजुरहरूले। ल अब चाहिँ सकियो हाम्रो। अब चाहिँ म गोठाला गर्नु जान्छु भैँसी। हेर्नु के भर्याङ पर्छ त। ल हौ त्यो ऊ कसरी झर्ने त, भर्याङ त खासै उ छैन। ल आपा अब झर्नुहुन्छ, म भर्याङ लगाइदिन्छु। दाजुले चाहिँ यहाँनिर फुल ठिक पार्दैछ यसरी।
मेरोले सातवटा
यहाँनिर हेर्नु होला
पनि एउटा यो कालो,
कति, एउटा दुईवटा तिनवटा चारवटा छ
यहाँ एउटा त्यसो भए
यहाँनिर। उ त्यो माथि राख्नु भयो। अब चाहिँ मैले भिडियोहरू पनि यतिमै सक्दिन्छु। यहाँ माथि लाउनुलाई हो, त्यो म अर्को भिडियोमा देखाउने छु। त्यो माथि लगाएको चाहिँ, लगाएको भन्दा पनि लगाइराखेको चाहिँ अर्को भिडियोमा म देखाउने छु हजुरहरूले।
खानु
हजुरहरू हेर्नु यहाँ चल्ला दाजुले चाहिँ खिचेछ।
खुट्टा खिच्यो नि।
ल हेर्नु होला, आम्मा कस्तो अँधेरो देखिँदो रहेछ यताबाट। ल हेर्नुहोस्, फुपू चाहिँ पर छ अनि म चाहिँ यता। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियोहरू चाहिँ हामीले बिहानैदेखिको मकैहरू ओसारेकोहरू गरेको छु। अनि अहिले अन्तिम समय नै ठाक्रा लगाइसके जलसम्म देखाएको छु। अहिले चाहिँ लगभग 3 बज्नु लागिरहेको छ। अब म गोठाला गर्नु जान्छु। आज चाहिँ हामीले घाँसहरू पनि काटेको छैन, यो मकै लाउनुले गर्दाखेरि अब गोठालाहरू गर्नु जाने हो म चाहिँ। अनि म भोलि अर्को भिडियो लिएर आउनेछु। आजको भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद, बाई बाई।